अब हालसालै तपाईँहरूले सुन्नुभयो होला, अब यो सूर्यविनायकदेखि पहिला त्रिपुरेश्वरसम्म जुन ट्रली बस चल्थ्यो, अहिले त्यही मोडलमा बिउत्याएर चाहिँ अब फेरि नेपालको विभिन्न ठाउँमा ट्रली बस चलाउने भनेर भौतिक यातायात पूर्वाधार मन्त्रीले चाहिँ एसियाली विकास बैङ्क एडिबीसँग अध्ययनको लागि अनुरोध गर्नुभएको भन्ने समाचारहरू तपाईँले पढ्नुभयो होला। अब यो एउटा सकारात्मक कुरा हो। मैले के भन्ने गरेको छु भन्दा अरू देश जाउन् कि नजाउन्, हामी चाहिँ विद्युतीय सवारी साधनमै जानुपर्छ, किनभने हामीसँग डिजेल पेट्रोल छैन, तर हामीसँग विद्युतको अपार सम्भावना छ, हामी उत्पादन गर्न सक्छौँ। फेरि विद्युतीय सवारी साधन चलाउन सक्यौँ भने डिजेल पेट्रोलको पनि आयात कम हुन्छ, त्यसले व्यापार घाटा पनि कम गर्छ, यसले प्रदूषण पनि घटाउनलाई चाहिँ मद्दत गर्छ। तर यसको मुख्य प्रश्न भनेको के हो त भन्दा हामीलाई विद्युतीय सवारी साधन त चाहिन्छ, तर यो पहिलाको जस्तै यो ट्रली बस जुन चाहिँ माथि ओभरहेडमा चाहिँ तार टाँगेरै फेरि त्यहीँबाट ऊर्जा लिएर चाहिँ बस चलाउनु पर्छ कि पर्दैन भन्ने चाहिँ यो प्रमुख चाहिँ अहिलेको लागि प्रश्न चिन्ह छ, जुन कुरा अध्ययनमा पनि राखिन्छ होला। अध्ययनमा पनि तार टाँगेर चाहिँ विद्युतीय सवारी साधन चलाउने कि ब्याट्रीवाला चाहिँ चलाउने भन्ने कुरा त्यो अध्ययनमा राखिनुपर्छ। र अब आज तपाईँले प्रविधि हेर्नुहुन्छ भनेदेखि अब चिनकै प्रविधि पनि हेर्नुहुन्छ भने ठुला ठुला लामा दुईटा तिनवटा जोडिएका बसहरू जुन हामी ट्राम पनि भन्छौँ, जुन आज चाहिँ रेलको लिक टाङ्नु पर्दैन, रबर टायरबाटै चलिराखेको हुन्छ, त्यसमा पनि ब्याट्रीको प्रयोग गर्ने र त्यही ब्याट्रीले चाहिँ 200-300 किलोमिटर चाहिँ एकपल्ट चार्ज गरेपछि चल्छन् भनेदेखि फेरि हामीले चाहिँ बाटो बाटोमा पोल गाड, त्यसपछि फेरि तार टाँगौँ, त्यसपछि त्यसको मद्दतबाट चाहिँ बिजुली गाडी चलाउनु पर्छ कि पर्दैन त्यो चाहिँ हामीले चाहिँ एकदमै सोच्नुपर्छ, यो अध्ययनमा राखिनुपर्छ। ब्याट्रीवाला गाडी चलाउने कि तार टाँगेर ट्रली बस चलाउने भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै घनीभूत रूपमा विश्लेषण गरी अध्ययन गर्नुपर्छ, तब मात्र यसलाई डिसिजन गर्ने हो। र अर्को कुरा चाहिँ भोलि यस्तो खालको बस सेवा दिइरहँदाखेरि यो के अरे एडिबी अथवा वर्ल्ड ब्याङ्कबाट लोन लिएर ऋण लिएर बनाउने कि निजी क्षेत्रले नै सार्वजनिक निजी साझेदारी पिपिपी मोडलमा पनि बनाउन सकिन्छ कि त्यो पनि अध्ययन गर्नुपर्छ। ऋण नलिकन सार्वजनिक निजी साझेदारीबाट बनाउन सकियो भने त्यो पनि एउटा चाहिँ विकल्प हुन्छ, निजी क्षेत्रलाई पनि एउटा लगानी गर्ने ठाउँ पाइन्छ र राज्य क्षेत्रलाई पनि निजी क्षेत्रको विज्ञता, लगानी, अनुभव प्रयोग गरेर हामीले सार्वजनिक यातायातको विकास गर्न सकिन्छ। त्यही भएर यो सकारात्मक कदम हो, तर कुन प्रविधि प्रयोग गर्ने भन्ने र कुन मोडालिटीमा बनाउने भन्ने कुरा चाहिँ एकदमै ठुलो विश्लेषण गरेर चाहिँ हामी निर्कोलमा चाहिँ पुग्नुपर्छ। यसमा याद गर्नुहोला। धन्यवाद।